नेपालका सबैभन्दा महान नेता भीमसेन थापाले देशमा गरेका धेरै प्रगति। सन् 1806 देखि 1837 सम्म करिब 31 वर्ष भीमसेन थापा नेपालका प्रथम मुख्तियार बनेका थिए। त्यति बेलाका मुख्तियार अहिलेका प्रधानमन्त्री बराबर हुन्थे। 1806 मा भीमसेन थापा मुख्तियारमा नियुक्त भएका थिए। उनको शासनकालमा नेपाललाई सतलज नदीदेखि टिस्टा नदीसम्म विस्तार गरिएको थियो। यद्यपि सन् 1814 मा नेपालले इस्ट इन्डिया कम्पनीसँग विनाशकारी युद्ध गरेको थियो। नेपालले आफ्नो भूभागको झन्डै एक तिहाई गुमाएको थियो। काजी भीमसेन थापाले गरेको सुगौली सन्धिबाट युद्ध समाप्त भयो। सन्धि नभएको भए नेपालले अझै धेरै भूभाग गुमाउने थियो। यससँगै भीमसेन थापाले देशमा धेरै प्रगति गरेका थिए। उनले धरहरा निर्माण गरे, नहर विद्यालय निर्माणमा सहयोग गरेर सबैभन्दा महत्त्वपूर्ण नेपालको राजनीतिक अवस्था सुधार गरेका थिए। पछि उनलाई जेल हालियो र भीमसेन थापाले जेल सजाएपछि 1839 मा खुकुरी प्रहार गरी।